अनि यात्रामा छु। अनि यो चाहिँ है ठ्याक्क कहाँ भन्नु, खाँदबारी, यता खाँदबारी, खाँदबारी हेलुवा बेसी प्लस यता यो खाँदबारी हेलुवा बेसी र बुमलिङ, भोजपुर बुमलिङलाई जोड्ने यो झोलुङ्गे पुलमा उभिएर मैले चाहिँ आजको भिडियो स्टार्ट गरेको छु है साथीहरू।
बुमलिङ,
सो आज हामी चाहिँ बाला जाँदैछु। बाला सिम्लेदेखि बालासम्मको यात्रामा लगभग कति घन्टा, 5 देखि 6 घन्टासम्मको यात्रामा छु है साथीहरू। मुनि यस्तो छ साइली छोड है, म चाहिँ कुद्छु है अब। मलाई यस्तो डर लाग्छ, डर चाहिँ होइन साथीहरू, तर जानै पर्ने हुन्छ। मुनि यस्तो छ तपाईँहरू हेर्नु, मुनि हेर्नु, मेरो मोबाइल झऱ्यो भने भन्ने कुरा मनमा आइरहेको छ अब चाहिँ। नाकमा सिँगार, ओए साथीहरू, नाकमा सिँगार चाहिएको छ।
यो चाहिँ बुमलिङ टार साथीहरू, बुमलिङको मेन चोक नै यही होला सायद। सानो सानो गाउँ छ। बाटो हेर्दाखेरि हातमा फुल बोकेर हिँड्नु एकदमै राम्रो लाग्छ होइन साथीहरू। अनि तर फुल चाहिँ केहीको छैन रहेछ, यो अलिक नमिठो बनाउँछ तर पनि फुलै हो भन्ने साथीहरू। हाम्रो गाउँमा चाहिँ भेडा छैन है, त्यही भएर तपाईँहरूलाई देखाइदिएको। भेडा छैन भन्दा नि एउटा थियो कि साथीहरू, काटेर नै खाइदियो। अनि त्यही भएर भेडाहरू देख्दा राम्रो लाग्छ। भेडा चौरी होइन, भेडा चौरी अनि लेक अनि डुल्नु जानु घुम्नु जानु टक्क। एउटा कुन बाइक छ नि, तैँले कुन कुदाउन सक्छस्? अब बाइक कुदाउने चाहिँ यही हो होइन। मैले किन्ने आम्बो जसरी सकिहालिन्छ अरे। फेरि यो अर्काको गाउँ हो, अलिक बिस्तारै बोल्नुपर्ने चाहिँ हुन्छ, तर कोही छैन घरमा, सबै कामतिर होला, सुनसान छ गाउँ, त्यही भएर पतर पतर बोल्दै हिँड्दैछु होइन साथीहरू। अनि अब यस्तो खतरा पैसा कमाउने होइन, तैँले पनि देखिँदैछस् होला नि त, हेर यहाँ अँ भने यस्तो यस्तो खतरा पैसा कमाउने हामीले, अनि बाइक किन्ने होइन। म चाहिँ अब मभन्दा यो अलि तगडा छ क्या यस्तो कुराहरूमा। अनि यसले कुदाउँछ अनि जाने मुस्ताङ डुल्नु। वाउ, हामीको ड्रिम हो साथीहरू, पुरा हुन्छ कि हुँदैन हेरौँ। यस्तो छ बाटो, पर पुग्नुपर्ने छ, म तपाईँहरूलाई देखाइदिन्छु ल। ओके, कुन गाउँ भन्यो नि, यो देखेकोदेखि पल्लो, यो कालो देखेकोदेखि पल्लो जानुपर्ने हामी आज। मैले होइन उता होइन। अनि साथीहरू यस्तो पसिना आएको छ है मेरो। अनि यहाँ हामीले दुईवटा ब्याग ल्याएको छौँ कि साथीहरू, यसमा चाहिँ लुगा मात्रै छ, एउटामा चाहिँ रक्सीहरू के के छ। अनि बालामा चाहिँ हाम्रो चाहिँ दिदी भेना हुनुहुन्छ होइन साथीहरू, नाना किब्बु भन्छौँ हामी चाहिँ हाम्रो भाषामा चाहिँ। दिदी धेरै वर्ष भयो नि त दिदीले बिहे गर्नुभएको, कति 9-10 वर्ष भइसक्यो नि। अनि मै पनि गएको पनि, म बाला गएको पनि अब 4 पल्ट जति त भइसक्यो होला, यिनीहरू त झन् धेरै जान्छ होइन, म पनि 4 पल्ट जति त भइसक्यो होला। तर त्यहाँ एउटा मेला लाग्छ क्या साथीहरू, बुधबारे बजार भन्छ, बुधबार बुधबार लाग्छ हप्तामा, त्यस्तो ठुलो त होइन, जस गाउँको ओल्लो गाउँ पल्लो गाउँ अनि मेला लाग्छ। सो अब यतिपल्ट गइसक्यो होइन, देखेकै छैन क्या अहिलेसम्म। अब एक दिन गयो अर्को दिन बस्यो, पछि आइहाल्यो हुन्छ, त्यो अब कुन बार गइन्छ के हुन्छ मिलाएर नै गइँदैन होइन। सो यो पल्ट चाहिँ त्यो बजार पनि हेर्ने गरी जाऊँ भनेर आज गएको हो होइन, आज बुधबार हो नि त, त्यो बुधबारे बजार पनि हेर्ने गरी भनेर गएको छु साथीहरू। अब कति बजी पुग्छौँ हुँदैन भन्ने जस्तो पनि भइरहेछ। हुन चाहिँ मैले आज बुधबार बनाएको भिडियो हो, अब लाउनु चाहिँ कहिले लाउँछु होइन, हप्ताको गाउँ अब नेट चल्छ कि चल्दैन भन्ने कुरा, नयाँ ठाउँमा अलि अब फोनले नचल्नु पनि सक्छ होइन साथीहरू।
हेर्नु साथीहरू, यो खोलाको नाम हो असङ्खुवा खोला। यस्तो खतरा छाल हानिरहेछ यसले, वाउ अमेजिङ भइरहेछ होइन साथीहरू। खोलाको भेटमा त यस्तो मिठो हावा पनि आइरहेछ, हिँड्ने जस्तो पनि भएको छैन, अघि पनि मात्रै हुक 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 भइरहेछ।
बडीगार्ड यहाँसम्म आइपुगिसक्यो, यो बालासम्मै पुग्ने रहेछ के। साइली ऊ यहाँ छ यो।
यो चाहिँ हाम्रो के भन्नु आँट्दैछ बिगारी।
हेर्नु साथीहरू, फोटो खिच्न मेरो सबैभन्दा पोज कस्तो हुन्छ यस्तो।
यो उसको फेभरेट पोज हो।
सो साथीहरू, सिलिचोङ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। वडा नम्बर 1 सङ्खुवासभा भनेर हामीले प्रवेश गरिसकेको छौँ होइन। यहाँ यसरी मैले खुट्टा राखिसकेँ, साइली त अघि गइसक्यो, ऊ पर पुगिसक्यो। सिलिचोङ टेकिए, अब सिलिचोङ हो नि त हामी जाने चाहिँ साथीहरू, खाँदबारी हो हाम्रो, अनि यता चाहिँ सिलिचोङ हो के। झोलुङ्गे पुलले त झोलुङ्गे पुल ठ्याक्कै यो चाहिँ के हो, के गाउँ हो भन्ने चाहिँ थाहा भएन। गाउँ पनि होइन यो, तर दुङमा होला सायद, दुङमा भन्थ्यो पहिलातिर, त्यही होला। होला साइले खै सिलिचोङमा त कस्तो देखिँदो रहेछ हेरौँ न। सिलिचोङ गाउँपालिका टेकेपछि तेरो अनुहार कस्तो हुँदो रहेछ, यता हेर्न यता।
गरम गरम छ, सरम सरम छ।
बाला पुगिसकेको छौँ हामी यहाँ। यसले छल्यो भन। ल बोर्ड तपाईँहरूले आफै पढ्नुपर्ने हुन्छ। सिलिचोङ गाउँपालिकामा स्वागत। पारी बुधबारे बजार साथीहरू, मेरो बुधबारे बजार हेर्ने सपना पनि पुरा भइसकेको छ। कालो देखियो होला घामले गर्दा। पारी बुधबारे बजार आइपुग्यो कि साथीहरू। अनि अब मान्छे मान्छे रहेछ, फेरि मान्छेको भिडमा चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि भिडियो बनाउनु चाहिँ साथीहरू। तैपनि म देखाइदिन्छु तपाईँहरूलाई कस्तो रहेछ बाला बुधबारे भनेर। मेरो साइली
अनि अब चाहिँ साथीहरू टक्क लगाएर बुधबारे बजार देख्यो है। बुधबारे बजार कस्तो चाहिँ रहेछ त, कस्तो हुँदो रहेछ भनेर हेर्ने मेरो सपना पनि पुरा भइसकेको छ है।
बढी कहाँ
ठिकै लाग्दो रहेछ यतिको अब गाउँको बजार है, ठिकै हो यतिको। अनि तर अब परै गएर भिडियो बनाउनु मन थियो अलिकति होइन, सोल्टी गाउँ हो भन्ने हिसाबले पनि यसो यता यतैबाट हेरेर फर्किदिउँ भने जस्तो भयो होइन। अनि त्यही हो, ठिकै लाग्यो, राम्रो लाग्यो।
मलाई बोल्नु लाग्छ है साथीहरू। यहाँ त के छ?
अब चाहिँ अनि
अब हामी चाहिँ खाजा खाने ठाउँमा पुगिसकेको छौँ साथीहरू। खाजा के छ? खाना फोटो होइन हौ, भिडियो पो त। पर पर पनि जानुपर्ने थियो, तर मान्छेहरू देखेर मलाई कस्तो खास लाग्यो साथीहरू। हामीले थुक्पा खायौँ। हुन्छ हामी यसरी यहाँ थुक्पा खाएको कि साथीहरू, तपाईँहरूले पनि देख्नुभयो होला भन्दै। यस्तो नमिठो थियो नि, अब त्यहीँ भन्नु भएन होइन, एक गाँस लाएँ त्यसपछि चल्दिएको मात्रै हो अनि हिँडेको। अनि होइन साथीहरू, यहाँ सुम्निमा पारुहाङ के हो यो? सुम्निमा पारुहाङको यो के हो, के पो भन्छ यसलाई? मूर्ति त थाहा छ त हौ, अर्को प्रतिमा कि खै के भन्छ नि। हो यहाँ चाहिँ यो लाउरे सुम्निमा पारुहाङको मूर्ति छ साथीहरू है। यहाँदेखि उता बजार छ। यहाँनिर मलाई अलिक कस्तो लाग्यो कि अब बजारमा गएर बोल्नु होइन, फेरि कस्तो नि त अब यहाँ के भन्ने, अब यो स्थानीयहरू यहाँको यो गाउँकोहरू मात्रै हुन्छ नि त, अब वल्लो गाउँ पल्लो गाउँ भनौँ दुई तिन गाउँको। अनि अब अरूको गाउँदेखि आएको मान्छेलाई चिनिहाल्छ कि। अब हामी त यहाँ नयाँ छौँ होइन, हामी यसो बजारमा गएपछि अब त्यो चिनेको मान्छेलाई त हेर्दैन नि त, नचिनेको मान्छेलाई कस्तो यिनलै चोरेको जस्तो गरेर हेर्छ कि कस्तो कस्तो लाग्छ क्या। अनि साथीहरू अब कन्फिडेन्स नै आउँदैन नि त बोल्नुलाई। ल साथीहरू यस्तै छ आफ्नो गाउँमा भएछ होइन, अनि कस्तो लाग्यो क्या। अनि छेउबाट पुलको छेउबाट हेरेँ, अनि हेरेर ओरेर चल्दिउँ। त्यही हो, अब सानो सानो रहेछ बजार, ठिकै लाग्यो। यहाँबाट देखाइदिउँ एकपल्ट बुधबारे बजार साथीहरू।
यहाँ साइलीले कोसेली किन्दैछ साथीहरू। भित्र आन्टी हुनुहुन्छ। यहाँ चाहिँ टक्क लगाएर पसल रहेछ सानो सानो। यो
बाला त अघि पुगेको, बालाको नि माथि यो ताम्कु है, ताम्कु हो हाम्रो गाउँ त। यहाँ छ यो अलिअलि पहिरो गएको, खोला जस्तै देखिन्छ तर पहिरो गएको, खोलामा पहिरो गएको। त्यही खोलाले त, त्यसले त हो त हाम्रो उयो लगिदिएको, पुल लगिदिएको। अनि पुगिसक्यौँ साथीहरू। ए बाला दिदीको गाउँ कोक्तीमा हो त्यो, दिदीको गाउँ हाम्रो सोल्टी गाउँ पुगिसक्यौँ होइन साथीहरू। अब घर पुगेरै बनाउँदा पनि हुन्छ कि, फेरि मलाई अलिक कस्तो कस्तो पनि लाग्छ कि अब घरमा भेनाहरू हुनुहुन्छ होला होइन, ससुराहरू भनेर चाहिँ अब पाहुना आएको मान्छे ल गाइसहरू पुगियो यताउता भन्नु अलिक नसुहाउला भन्ने जस्तो लागेर मैले यहीँ भिडियोलाई एन्ड गरिदिन्थेँ भन्ने सोच्दैछु। अब बनाउन त हुने कुरा हो कि हुनु चाहिँ, तर पनि साइली कस्तो भयो यात्रा भन्दैन त? अहिले अलिक खरो बोल्नुपर्ने हुन्छ तिमी। जस एक जम्मा ड्युटी खाइसक्यौँ, त्यति हो कुरा भनेको साथीहरू। अनि अब हाम्रो बाला सिमलेदेखि बालासम्मको यात्रा होइन साथीहरू, तपाईँले हेरिहाल्नुमा कस्तो भयो भने एकदमै टाउको चाहिँ दुखिरहेको छ है, तर आज घाम यो खतरा लागेको थियो नि त घाम। अब त्यही हो, भिडियोलाई एन्ड गरिदिउँ साथीहरू। Thank you.